यस ठाउँमा हामीले मिठो भोजन गरियो। गाइस, हामी लाग्दैछौँ, हामी दाजुभाइ यसरी अब लाग्दैछौँ।
खाना खायो
हेलो, हजुर। त्यहाँ जाने उता जाने बाटो छ अरे नि त, त्यहाँबाट चाहिँ हामी चाहिँ रामपुर चाहिँ जानै पर्छ। रामदीप 5 किलोमिटर, रामदीपबाट चाहिँ होला सोर्ती। पिपल डाँडामा गएर पनि सोध्नुपर्छ त्यहाँ। पिपल डाँडाबाट माथि हो। पिपल डाँडा चाहिँ यो पर्दो रहेछ। पिपल डाँडा यस ठाउँको नाउँ।
वार्लिङ, पोखरा, रामपुर चाहिँ तलबाट यस्तो देखा छ, माथि हो यो रामपुर हो। पोखरा चाहिँ यो बाटो जाँदो रहेछ, रामपुर हामी माथि लाग्नुपर्छ। गैँडाकोट यस्तै यताबाट। दाइ, यो रामपुर जाने बाटो है, अनि यतिबाट गैँडाकोट जान्छ होइन? ल ल, हस्, thank you. ल, यस ठाउँ पिपल डाँडा रहेछ। पिपल डाँडाबाट चाहिँ हामी लाग्नु, यता चाहिँ हामी जान्छौँ भने पोखरा जाँदो रहेछौँ। अनि त्यसो भए रामपुरबाट नै मालढुङ्गातिर जाने बाटो भेट्दो रहेछ भन्ने बुझ्यो। किन भन्दा यहाँ आएपछि अनि हामी पोखरातिर लाग्दछौँ भने रामपुरबाट पनि अनि वार्लिङ स्याङ्जातिर लागिँदो रहेछ भन्ने मलाई लागिरहेको छ। अनि त्यो हामी त्यो ठाउँमा गएर, रामपुरमा गएर नै हामी सोधपुछ गर्नेछौँ। त्यस ठाउँबाट मालढुङ्गा जाने कति टाढा रहेछ भनेर हामी सोध्नेछौँ। किनभने मलाई मालढुङ्गा हुँदै, म्याग्दी हुँदै मुस्ताङ पनि मलाई जाने इच्छा छ गाइजहरू। अनि एक दिन म जानेछु। हेलो, बाबा। पोखरा जाने बाटो। पोखरा जाने बाटो हो गाइजहरू त्यो एकदम। 130 किलोमिटर गैँडाकोट बा। 130 किलोमिटर। 3 घन्टामा पुग्न सकिन्छ हो। ठिकै ठाकै पारेर जाने। आरामसँग हामी बेलुका आफ्नो घर चाहिँ हामी बेलुका 5-6 बजीतिर पुग्नेछौँ। यति नै राम्रो ठाउँ, नदी हेर्नुहोस्।
जाँदो रहेछ।
माथि रहेछ।
यसरी आएका छौँ।
यो ढिलो चाँडो भएकोलाई यसो बसोबास गर्न होला। वडा नम्बर त्यत्रो के हो?
वडा नम्बर हुङ्गी, यहाँलाई स्वागत छ। सुन्दर पानीको ठाउँ रहेछ त यसरी। अनि माथि त एकदम पहाड हेर्नुहोस् गाइस, बाप रे बाप, यता सुन्दर नजारा।
उता पहाडको
यसरी
मान्छे त झन्
छ नि। हाइड्रो पावर प्रोजेक्टमा त कति हो कति रहेछ।
सबै यो चुनखानी डाँडा भाइ, सबै चुनखानी डाँडा यो हो।
चुनखानी हो, त्यही कारणले त अनि सिमेन्टहरू इन्डिया जान्छ त अनि।
इन्डियाभन्दा चाइना बढी जान्छ।
हो?
चाइनिजकै छ टोटल, के अरे कम्पनीहरू। शिवम चाइनिजकै हो, शिवम पनि चाइनिजकै हो।
र
हजुर, तपाईँको अर्घाखाँची पनि चाइनिजकै हो, तपाईँको होम्सी त्यो पनि चाइनिजकै हो।
नेपालमा त कसले खोल्नु सक्ने होइन, कसैको टेक्नोलोजी त्यत्रो पनि छैन।
हरियो काँडा छ कि क्या हरियो काँडा, हरियो काँडा।
अँ अँ त्यही त नि। काली गण्डकी यो हो र?
कालीगण्डकी
यो के हो त अनि? यो कुन नदी होला त अनि?
कालीगण्डकी
काली गण्डकी नै होला नि, उता बगेको होइन?
हेर्नु न, हो
त्यसो भने काली गण्डकी हो।
माथितिर गएको
त्यही त हो नि, माथितिर होइन, ओह्रालो गएको।
त्यता ओह्रालो होला, तल
कहाँ पुगेको र?
माथि देखाउँछ है,
अँ
पुरै बगेन रहेछ।
गरेको के हो? क्रस गर्दाखेरि चाहिँ त्यस्तो गर्छ गाडीमा।
यसलाई यत्रो घुमाउनुभन्दा सिधै त्यहीँबाट हालिदिएको भए।
त्यहाँ पनि केही न केही अलिअलि बनाइदिनु परेको रहेछ तर होइन।
अब योलाई यहाँ
किन यो यत्रो घुमाउनु पऱ्यो त्यो?
माथिमा मूर्ख इन्जिनियरहरू भएको भए भएर यो हालत भएको।
अँ?
अनि बेसुर इन्जिनियर भएको भए भएर यो हालत भएको।
इन्ची बढाएर अझै फाइदा खानु छ होला नि त नि, मिटर बढाएर फाइदा खानु छ।
त्यही हो, मिटर बढायो किलोमिटर बढायो, यता
घुमाउरो टेढो बनायो,
तेल पनि गयो,
तेल पनि गयो, टायर गयो, इन्जिन गयो।
माथिबाट बाटोको ढुङ्गीबाट आकाशमा त्यसले पनि गयो।
यहाँ यो इन्जिनियरहरू के छ भन्दा नि सब विदेशीलाई फाइदा हुने मात्र काम गर्छ नि त।
1 किलोमिटर बढाउने 1 करोड
एकछिन भलिबल गेम हेरेर जाऊँ न, एकछिन 5-10 मिनट भलिबल गेम हेर्ने चाहिँ एकछिन हेरौँ कुन गेम रहेछ। एकछिन
ल न माथि।
5-10 मिनट हेरेर जाऊँ न।
फाइदा पिपडाँडा 19 21, 19 बराबर।
रहेछ। एकछिन भलिबल गेम पनि हेरेर हामी जानेछौँ।
त्यसपछिको खेल हुने बर्दाले भर्सेस चाँदीद्वीप हुनेछ। त्यसपछिको खेल हुने बर्दाले भर्सेस चाँदीद्वीप हुने रहेछ। कृपया खेलाडी साथीहरू दम तयारीमा बसिदिनुहोला। अत्यन्त मिठो
ओहो, Right, bad shot.
बल मात्र जसको फाइदा टिपडाँडालाई टिपडाँडा 21 मुगी 20, 21-20।
Oh,
अत्यन्त मिठो स्पाइक जसको फाइदा मुगीलाई मुगी 21, टिपडाँडा 21, 21 बराबर।
good shot. कति कति बाँकी छ?